एकदमै धेरै ह्याप्पी छु अब उहाँ सँगसँगै होइन, थोरै थोरै टिप्सहरू सिकेर चाहिँ अस्तिको भ्लगमा पनि मैले अलिअलि चाहिँ भने जस्तो लागेछ।
र यहाँ चुटुक्क चुटुक्क कुरा भइरहेको छ।
कफी डेट गएको आज हामी
मेरो भ्लग मार्फत नै तपाईँहरूलाई चाहिँ बौद्ध भिजिट गराइदिएँ ल। यति धेरै मान्छे, कता जाऊ के गरौँ कोसँग बोलौँ टाइपको हुन्छ घरिघरि घरिघरि चाहिँ यत्तिकै गुटमुटिएर कोठामा बस्नु मन लाग्छ। किन चिकन किमा नुडल्स, यहाँनिर चाहिँ ओन्ली चिकन रहेछ है बालक। तपाईँ खानुहोस् है मोटाउने मान्छे। अनि
अनि उहाँको ठाउँ भोजपुरतिर पनि जानेछु, तर एकदम धेरै भ्लगर भएपछि मात्रै साथीहरू। कफी डेट कस्तो लाग्यो आजको
एकदमै बब्बाल, एकदमै स्विट, एकदमै मेमोरियल भयो।
है? ल ओके, सबलाई पनि thank you.
Thank you to you. Hello everyone, सम्पूर्णमा सेवा, नमस्ते, नमस्कार अनि welcome back to my Shri Isha Entertainment YouTube channel and welcome in my another new vlog साथीहरू। सो धेरै समयपछि मैले तपाईँहरूको लागि भनेर अर्को नयाँ भिडियो भ्लग लिएर आइसकेको छु। प्लिज अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सो गाइज, मैले चाहिँ अलिकति मेरो हेल्थ विकनेसको कारणले गर्दाखेरि भ्लग कन्टिन्यू गर्न सकिरहेको थिएन, स्टिल छैन, तर एक दुईजना साथीहरू हुनुहुन्छ जसले चाहिँ मेरो भ्लग कन्टिन्यू हेर्ने गर्नुहुन्छ होइन। उहाँहरूले चाहिँ तपाईँको भ्लग किन आउँदैन किन भनेर सोधिराख्नुहुन्छ। मैले उहाँहरूलाई एन्सरै नगरिकन एकैचोटि यो भ्लग मार्फत भन्न चाहन्छु कि म अलिकति अस्वस्थ भएर चाहिँ रेस्टमा बसिरहेको थिएँ अनि आज चाहिँ आफ्टर लङ डे मैले भ्लग गर्न गइरहेको छु। अब आजको भ्लग कस्तो रहन्छ प्लिज अन्तिमसम्म हेरेर साथ दिनुहोला है। अनि म चाहिँ कफी डेटको लागि निस्केको अनि कफी डेट कोसँग कहाँ भनेर चाहिँ तपाईँहरूले यो भ्लग पुराका पुरा हेर्नुपर्ने नै हुन्छ है त। अप्सु चाहिँ आइसक्नु भएको छ होइन, अनि मलाई बाहिर बोलाउँदै हुनुहुन्छ। अब यहाँको कफी मैले टेस्ट गरिसकेँ, हामी अन्तै जान्छौँ है। अप्सु नि, अप्सु हराउनु हुँदैछ। म चाहिँ अब यतातिर अप्सुको वेटिङमा। खोइ मलाई हेर्नु हुँदैछ कि होइन? गाह्रो पो भयो।
कतापट्टि हुनुहुन्थ्यो?
म उता यहाँबाट हो, यताबाट थिएँ। हेलो हेलो, बल्ल भेट्यो, तर लेट भइसक्यो है, लेट, धेरै लेट भइसक्यो।
खाइ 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 पर्खिँदा पर्खिँदा अब नाइट डे
ओके ल, टाइम छ र यहाँ चुटुक्क चुटुक्क कुरा भइरहेको छ।
कफी डेट गएको आज हामी
मलाई चाहिँ यहाँनिर हाम्रो अप्सु सिसले कफी डेटको लागि ल्याउनु भएको। हाम्रो कफी डेट कस्तो हुन्छ हेर्नु होला गाइस, अन्तिमसम्म हेर्न नछुटाउनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। हामी जाँदैछौँ ल।
यता आइसकेँ, म घुम्दै पो छु र।
खासमा चाहिँ गाइस होइन, खासमा चाहिँ गाइस मेरो मनमा यति अशान्ति छ नि अहिले होइन, त्यही भएर यहाँनिर शान्ति खोज्न आएको बौद्ध। वाउ, तर मेरो फर्स्ट टाइम भिजिट हो, एकदमै गुड फिलिङ। अनि झन् उहाँसँग हिँड्न पाउँदाखेरि त
एकदम धेरै ह्याप्पी,
सो ह्याप्पी, सो ह्याप्पी। तर
म पनि एकदमै धेरै ह्याप्पी छु अब उहाँ सँगसँगै होइन, थोरै थोरै टिप्सहरू सिकेर चाहिँ अस्तिको भ्लगमा पनि मैले अलिअलि चाहिँ भने जस्तो लागेछ। अब चाहिँ म सुवाजी लिम्बूले पनि
हाम्रो छुट्टै खालको प्लान छ,
भ्लग चाहिँ म अवश्य लिएर आउनेछु।
हाम्रो छुट्टै खालको।
कृपया हजुरहरू जति पनि हाम्रो सिस्टरको सब्सक्राइबर फ्रेन्डहरू हुनुहुन्छ, हजुरहरू सबैजनाले चाहिँ मलाई पनि माया गरिदिनु होला। अब केही समयपछि आउनेछु
ओके, अफकोर्स हो, एक राउन्ड हान्नुपर्छ अरे, एक राउन्ड हानेन भने चाहिँ मनमा शान्ति हुँदैन अरे। अब मनको शान्तिको लागि भए पनि हामी एक राउन्ड चाहिँ हान्ने हो। हामी जाँदैछौँ एक राउन्ड हान्नको लागि।
बौद्ध स्तूपा एकदम धेरै पानीले डिस्टर्ब गरे पनि फाइनली हामी चाहिँ हाम्रो चाहिँ भेट भइसक्यो। हाम्रो चाहिँ night date coffee चाहिँ अघि भनिरहनु भएको थियो, त्यस्तै होला जस्तो छ।
Night date coffee, coffee त मैले चाहिँ लिइसकेँ। परेवा यहाँनिर नै हो, परेवा धेरै हुने भनेको।
परेवा चार ठाउँ रहेछ नि यहीँ।
ओके, मेरो सिचुएसन मलाई थाहा छ अहिलेको। अब त्यस्तो बेटर फिल चाहिँ गरिराखेको छैन। सरी बाबु, सरी बाबु। अनि अब त्यस्तो बेटर फिल चाहिँ गरिराखेको छैन। अनि कता जाऊ के गरौँ कोसँग बोलौँ टाइपको हुन्छ घरिघरि घरिघरि चाहिँ यत्तिकै गुटमुटिएर कोठामा बस्नु मन लाग्छ। किनभने अब म विक, 5 परेको परे फेरि सुत्दै निदाउँदै
थाहा छ उहाँले म हिँडेपछि फोन गर्नुहुन्छ होला भनेर म चाहिँ पर्खिँदा पर्खिँदा झन्डै आधी घन्टासम्म निदाएछु क्या। उहाँ चाहिँ आइपुगिसक्नु भयो त, आइपुगिसकेर मात्रै पो मलाई त कल गर्नुहुन्छ त बाई।
उहाँले दिनुभएको लोकेसनमा म अघि आइसकेँ। अनि उहाँले फेरि मेरो चाहिँ स्याडनेस कुरा चाहिँ हिजो अस्तिको दिनबाट चाहिँ डाटा चलेकै छैन मेरो फोनमा, त्यो के भएर खै सबै कुराहरूले मेरो साथ छोड्दैछ। It's okay, जे हुन्छ राम्रैको लागि हुन्छ भनिसक्नु भएको छ। अनि पछि चाहिँ हामी एक राउन्ड पुगेकै छैन है हामी। लौ है त माहौल यस्तो छ। वा बौद्ध स्तूपाको मनमा शान्ति दिनुहोस्। हाम्रो हात यहाँनिर यसरी पुरै यस्तो छ। वाउ, तपाईँको हात हेर्नु कति सफ्ट
होइन होला हौ त्यस्तो छ।
सफ्ट। अनि यतातिर चाहिँ यस्तो छ है स्ट्याचुहरू।
कृपया तपाईँहरूलाई गिफ्ट चाहिन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला, हामी ल्याइदिन्छौँ।
वाउ,
के के मनपर्छ यस्तो पाएको।
भ्लग आइसक्दाखेरि फेरि हामी आफ्नो आफ्नो घरतिर बसिसकेको हुन्छौँ होला। वाउ, आमामा कत्रो ठुलो राउन्ड हान्नुपर्ने रहेछ है। जाँदैछौँ हामीहरू on top floor. Okay, हो। वाउ, हे फाइनली गल्यो।
फाइनली गलियो,
यहाँदेखि अब टक्कसँगले भ्यू हेर्दै यहाँको कफी टेस्ट गरिन्छ। तर कस्तो धेरै गाह्रो, स्वाँ भयो त,
लास्टै गलियो है।
म स्वाँ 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 भइरहेछ। तर यो टाइममा चाहिँ झन् यहाँनिरको इन्भाइरोमेन्ट चाहिँ मिठो रहेछ। अनि हामीहरू चाहिँ अब बिहान आउन पाएन नि त झरीले गर्दाखेरि। सो अब अहिलेको इन्भाइरोमेन्ट झन् एकदमै गजबको लागिरहेको छ। तर कपाल चाहिँ भूतको जस्तै भइसकेको छ। मलाई धेरैजना साथीहरूले अब बौद्ध जाउँ बौद्ध जाउँ धेरैजनाले भन्नुहुँदै थियो, मैले सबलाई इग्नोर गरेँ। किन रहेछ भन्दाखेरि यति ब्युटिफुल मान्छेसँग जोडिया रहेछ नि त।
मसँग भेट मसँग कफी खानुपर्ने रहेछ, अनि कहाँ अरूले बोलाउँदा हुन्छ त होइन र।
ओके भनेको स्यान्डविच छ चिकनमा ल।
अनि नुडल्स,
अनि हजुर, अनि नुडल्स, केमा नुडल्स के केमा?
किमा नुडल्स चाहिँ बफमा गरिदिनु ल, बफ पाउँदैन
पोर्क चिकनै हो, ओन्ली चिकनै हो। तपाईँलाई मेरो भ्लगमा देखाइदिएँ। अब तपाईँहरूको क्याफे भिजिट गरिसकेपछि त फेस पनि आउनु पऱ्यो होला नि। Welcome छ तपाईँलाई मेरो भ्लगमा। अब ल यहाँको टेस्ट गराउनुहोस् हामीलाई। एउटा चिसो पानी हुन्छ। Okay, thank you.
बनाएर उसलाई मात्रै लभ you अरे क्या। अनि फेरि उहाँले चाहिँ देखाउनु न, उहाँले चाहिँ भन्नुभएको उहाँले भ्लग बनाउनुहुन्छ भनेर भ्लगको लागि चाहिँ उहाँले चाहिँ यो लभ you ल्याइदिनु भएको अरे।
Love you अरे।
यस्तो पक्षपात भएन।
हे गाइस, हामीहरू चाहिँ अहिले यो प्लेसमा तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो हुँदैछ छैन, मेरो भ्लग मार्फत नै तपाईँहरूलाई चाहिँ बौद्ध भिजिट गराइदिएँ ल। यति धेरै मान्छे यहाँनिर। अनि हाम्रो चाहिँ कफी डेट टक्कसँगले हाम्रो कफी आइसक्यो, सँगसँगै स्यान्डविच अनि किमा नुडल्स पनि हामीले अर्डर गरिसकेको छ। ओके, हामी चाहिँ यहाँनिर क्यामेरा स्ट्यान्डको खोजीमा अनि हामीले चाहिँ सिट चेन्ज गरिसकेको है। यहाँनिर हाम्रो सुगर, वाउ, लभ you चाहिँ बिगार्नु भएन है, लभ you चाहिँ।
चेन्ज बनाइदिनु भयो अरे नि त,
ओ वाउ, तपाईँको चाहिँ ह्यान्डसम हुनुहुन्छ है यहाँ।
हामी फेरि चेन्ज भयौँ ल।
किनभने हाम्रो क्यामेरा स्ट्यान्ड नै भएन कि, त्यसले गर्दाखेरि। Thank you,
ल म चाहिँ सुगर फेरि लास्टै धेरै खान्छु है, म चाहिँ नखानु खाएको चाहिँ सुगर चाहिँ मलाई एकदमै धेरै हार्ड चाहिन्छ होइन, बरु नखानु पऱ्यो।
same to you.
ल हामी चाहिँ फाइनली अब कफी डेट भन्दा भन्दै चाहिँ हामीले चाहिँ बौद्धमा चाहिँ फाइनली कफी डेट सक्सेसफुल भइसकेको छ डियर सिस्टरसँग। पानी पऱ्यो भने हामीलाई पानीले छेक्नेवालामा छैन।
छैन ल।
अब फाइनली हामी चाहिँ
सो फाइनली हामीहरू चाहिँ अब खानातर्फ लाग्दैछौँ, किनभने it's going to getting so late होइन। हामी चाहिँ यहाँनिर टन्नै भिडियो फोटो खिचिसक्यौँ अनि हाम्रो कफी पनि I guess सेलाइसक्यो, तर सेलाएको भए पनि हामी चाहिँ मिठो मानेर चाहिँ पिउँछौँ होइन।
लास्टै धेरै एकदम धेरै मिठो छ
अनि यहाँनिरको चाहिँ भ्यू नै मलाई चाहिँ कस्तो धेरै मन परेको, अनि एकदम मनको शान्ति चाहिँ मिल्न मिल्न खोज्दैछ।
नभनौँ होला होइन, जहाँ छ मनमै छ। म त
जे छ मनमै छ। चिकन स्यान्डविच एकदम मिठो। उहाँलाई त धेरैले चिन्नु भएको होला होइन, म्युजिक भिडियोहरू प्लस टिकटकमा पनि फेमस हुनुहुन्छ। अनि मलाई मन परेको मान्छे होइन, अनि तपाईँहरूले पनि चिन्नु भएको होला। अझ धेरै सपोर्ट माया गरिदिनुहोस्। अनि उहाँले पनि अब चाहिँ मबाट म चाहिँ को हो के हो के मबाट इन्सपायर भएर भ्लग बनाउँछु भन्दै हुनुहुन्छ।
कृपया मेरो न्यू भ्लग चाहिँ अब सायद सिस्टरसँग चाहिँ म चाहिँ त्यस बनाउनु पर्यो पर्यो भनेर चाहिँ अस्तिदेखि सोचमा थिएँ होइन। अब यसबारेमा चाहिँ हाम्रो सिस्टर अलिकति अघि जस्तो देखिरहेको छु, अनि त्यही भएर सिस्टर मलाई हेल्प गर्नु पर्यो, म पनि भ्लगर हुने भनेर मैले चाहिँ रिक्वेस्ट गरिरहेको छु हाम्रो सिर्जना सिस्टरलाई। अब लगभग केही पछि चाहिँ अब सुवाजी लिम्बूको पनि भ्लग आउनेछ है त, तपाईँहरू चाहिँ माया गर्नुहोला।
भोलि चाहिँ उता काठमाडौँको तिनकुने भन्ने ठाउँमा चाहिँ साकेला यो के भन्छ 2082 को उभौली साकेला लास्ट जेठको 31 गते काठमाडौँ तिनकुनेमा रहेको छ।
साकेला तिनकुने
उहाँ त्यहीँ आउनुहुन्छ, अनि त्यहीँबाट स्टार्ट गर्नुहोस् भनेर चाहिँ भनिरहेको छु। तर अब त्यही हो, स्टार्टिङमा चाहिँ अलिकति नलेज चाहिँ हुँदैन होइन, कसरी हेडलाइन बनाउने, कसरी टाइटल राख्ने, अनि कसरी थम्बनेलहरू राख्ने भनेर चाहिँ त्यो आइडिया चाहिँ हुँदैन। अब त्यही सिक्न खोज्नु भएको होइन भने भिडियो कसरी के कति लाउडली बोल्नुपर्छ कति कम, त्यो त सबै एक्सपिरियन्स। अनि मैले उहाँलाई फर्स्ट टाइम भेट्दाखेरि चाहिँ कति सानो मान्छे अनि कति सानो स्मुथ त्यो सानो भोइस भनेर लाग्थ्यो क्या। अनि म त अब प्याच बोली पनि हाल्छु नि त। अनि उहाँलाई चाहिँ मैले के भनेको भने तपाईँ त कति सानो बोल्नु हुँदो रहेछ, अनि कसरी भ्लग बनाउनुहुन्छ, भ्लग बनाउनु त्यो भनेको थिएँ क्या।
त्यही त,
अनि उहाँलाई चाहिँ स्टिल याद रहेछ क्या। मलाई त्यस्तो कसैले भनेको छैन, म बोल्यो भने त खतरा बोलिदिन्छु।
किनभने यस्तो हो नि त, मलाई पनि अब एकदमै धेरै भ्लग बनाउने मेरो पनि इच्छा छ होइन। अब कसरी बनाउने होला अनि भ्लग चाहिँ अब कसरी अघि बढ्ने होला भनिरहेको थिएँ। तपाईँ यति सानो बोल्नुहुन्छ अनि कसरी भ्लगमा आउनुहुन्छ भनेर चाहिँ अस्ति साकेलामा हाम्रो फर्स्ट भेटमा चाहिँ उहाँले भन्नुभएको थियो। अनि मैले चाहिँ माइन्डमा कस्तो राखिरहेको थिएँ क्या, अनि कसरी होला, हुन त अब अलिकति बोल्नै पर्छ होइन, तर पनि बोल्ने ठाउँमा चाहिँ म एकदमै धेरै बोल्छु। अब त्यतिखेर चाहिँ साकेलामा हाम्रो फर्स्ट भेट भएर पनि होला सानो पनि सुनेको, तर
सानो मिठो सानो के त्यो मैले त्यो मेलिना राईलाई रियलमा पनि मैले पनि भेटेको छु नि त। अनि उहाँलाई त्यस्तै लाग्ने कि सानो बोल्ने होइन मेलिना पनि, अनि त्यस्तै क्या उहाँ पनि, उहाँ त सेम एज लाइक मेलिना होइन। अनि भेटेको त अनएक्सपेक्टेड, अनि भेटेर अब हामी बेस्ट सिस्टर पनि भइसक्यो।
साकेलामै हो
अनि
त्यो चाहिँ हाम्रो,
अझ हाम्रो यहाँ के के प्लान हुँदैछ हेर्दै जानुहोस्।
त्यो चाहिँ पछि भ्लगमै आउनेछ, अहिले नभनौँ होला है। अनि भइरहेको कुराहरू चाहिँ छिटो छिटो पोस्ट गर्न मन परिहाल्छ क्या मलाई चाहिँ। त्यो मतलब हुन्छ नि त बाँकी राख्ने, त्यो बासी राख्ने चाहिँ मलाई मन पर्दैन क्या।
वाउ,
अनि म चाहिँ जहाँ जहाँ छु त्यहाँ त्यहाँ चाहिँ मलाई चाहिँ पोस्ट गरिहाल्नु मनपर्छ। जे जे खाँदैछु, जता जता जाँदैछु, जो जोसँग छु त्यो चाहिँ मलाई चाहिँ त्यहीँको त्यहीँ पोस्ट गर्न मन परिहाल्छ।
तपाईँले चाहिँ मिनी भ्लग बनाउनु पर्ने रहेछ।
फाइनली मैले चाहिँ स्टोरीमा पनि लगाइसक्दैछु। यहाँ चाहिँ नेटले गरेर अलिकति लेट भइरहेछ, तर टिकटकमा चाहिँ
यहाँ न डाटा न वाइफाई, फेरि त्यसले चाहिँ अलिकति हामीलाई बोरिङ बनाउँदैछ, तर it's okay, it's okay.
तर एकदम रमाइलो भइरहेछ है।
यो चाहिँ हाम्रो हाफ our आधा घन्टा नै भइसक्यो होला।
नुडल्स
यसलाई छिटो खाऊ खाऊ मलाई खाऊ भनिरहेछ। अब हामी लियौँ है त।
पनि सेलिसक्यो, अहिले चाहिँ म मिक्स गर्दैछु। ल यस्तरी गरेपछि अब खाने हो है त।
चिकन किमा नुडल्स, यहाँनिर चाहिँ ओन्ली चिकन रहेछ है बालक। तपाईँ खानुहोस् है मोटाउने मान्छे। अनि हाम्रो अप्सोसिस चाहिँ मोटाउनका लागि जिम जोइन पनि रहेछ होइन। उहाँ चाहिँ स्लिम हुनुहुन्छ। अनि जिम जोइनको मैले भिडियो हेरिरहेको थिएँ क्या। अनि तपाईँ यति स्लिम भएर पनि फेरि पनि स्लिमको लागि भनेको होइन, म चाहिँ फ्याट मतलब अलिकति मेरो वेट बढाउनको लागि भन्दै हुनुहुन्थ्यो। अनि that's good. अनि अब जति नै स्लिम भए पनि बडी फिट अनि स्ट्रङ अनि फिट चाहिँ हुनुपर्छ भन्ने उहाँको मान्यता रहेछ।
हुनु पर्यो।
अनि उहाँले चाहिँ फलो पनि
म कति सानो छु हेर्नु त, टाढोबाट देखाउनु त झन् यत्रो देख्दो छु।
है, म चाहिँ कति धेरै मोटी। अनि त्यस पछाडि उहाँले चाहिँ त्यो गरिराख्नु भएको छ। अनि उसी अल the best, छिट्टै मभन्दा मोटी चाहिँ नहुनु, मभन्दा अलिकति स्लिम नै।
तपाईँ कति केजीको हुनुहुन्छ?
म 59
59 हुनुहुन्छ? 59 60 त ठिकै हो, तर 55 चाहिँ हुनु मन छ मलाई पनि।
55सम्म चाहिँ हुनु राम्रो रे क्या।
अब 51 चाहिँ म पुगिसकेको छु नि, फेरि 51 पुगिसकेको छु।
हो, कति थियो, कतिदेखि जोइन
49देखि मात्रै 49 थिएँ।
र?
तर यस्तो हुन्छ क्या, गर्मी महिना भएपछि आफै घट्छु क्या म। अनि त्यही भएर अब जिम गयो भने त प्रोटिनहरू पुग्छ, एक्सर्साइज हुन्छ, अनि गलिँदो रहेछ, रुच्दो रहेछ क्या खानेकुराहरू।
ए
अनि त्यही भएर जोइन गरेको छु। अब फाइनली म चाहिँ उहाँकै वेटमा चाहिँ आइपुग्ने छु है त।
मेरो वेटमा त सरी, मेरो वेटमा त सरी नआउनु ल।
60 चाहिँ त्यति खासै पुग्न चाहिँ मन छैन,
यस्तो गर्नु नि त, तपाईँ अलिकति अगाडि आउनु, म अलिकति पछाडि जान्छु। अनि हाम्रो प्लान
सक्सेस हुन्छ। तर त्यो चाहिँ अब भ्लगमा देखाउने छौँ होइन, अहिले चाहिँ नभनौँ होला, भनि नहालौँ। हाम्रो प्लान चाहिँ चलिरहेको छ होइन।
भ्लग चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। अब म चाहिँ थोरै समय पछाडि ब्याक टु भोजपुर हुन्छु होइन। अनि त्यस पछाडि चाहिँ अब हामी चाहिँ टचमा रहन्छौँ। अनि अब सँगै अलिक समय पछाडि सँगै हामीले चाहिँ केही कामहरू आउनुहोस्, welcome.
उहाँको ठाउँ भोजपुरमा पनि जानेछु। अनि उहाँ पनि मेरो हाम्रो मोरङ उर्लाबारीमा चाहिँ उहाँलाई पनि म भिजिट गराउँछु हाम्रो पूर्वतिर होइन। अनि उहाँको ठाउँ भोजपुरतिर पनि जानेछु। तर एकदम धेरै भ्लगर भएपछि मात्रै साथीहरू, अहिले चाहिँ होइन।
उहाँ जस्तो ब्युटिफुल मान्छे, उहाँ जस्तो क्रिएटिभ एक्टिभ सबै कुरामा होइन, त्यो चाहिँ आउनु पऱ्यो क्या, मतलब मेरो सबैको निष्कर्ष चाहिँ आउनु पऱ्यो, भ्लगमा आउनु पऱ्यो।
सुन्नु है के के भन्दै हुन्छ
अनि उहाँ आउनु पनि हुन्छ, सपोर्ट गर्नु होला। उहाँको अब च्यानल नेम चाहिँ अर्को भोलि खुलाइदिनुहुन्छ मेबी साकेलामा। अनि भोलि चाहिँ हामी सँगै साकेला पनि मनाउँदैछौँ। अनि सबैजना त्यहाँनिर आउनु होला।
छौँ साकेलामा होइन।
अनि साकेलामा अनि ढोल झ्याम्टा बजाएर उभौली हाम्रो साकेलालाई चाहिँ। अनि यो सिजनको लागि चाहिँ बाई बाई गरिदिउँ।
लास्ट इन्ड हो है अब दिदी।
लास्ट हो।
हेलो सिर्जना सिस्टर, जाने बेला भएन।
हेलो, अब चाहिँ जानुपर्छ होइन। अनि thank you so much, तपाईँले मलाई यहाँ लिएर आउनुभयो, सो ह्याप्पी। अनि फेरि फेरि पनि मलाई यस्तो स्पेसल ठाउँहरूमा लगेर फ्रेस बनाउनु होला।
कफी डेट कस्तो लाग्यो आजको
एकदमै बब्बाल, एकदमै स्विट, एकदमै मेमोरियल भयो।
है? ल ओके, तपाईँलाई पनि thank you.
Thank you to you, thanks to you.
भोलि साकेलामा भेटौँ फेरि पनि है त।
Okay, तर मलाई जानै मन छैन,
ए म जाने एनर्जी दिइहाल्छु नि तपाईँलाई।
तर मलाई जानै मन छैन, तर जानुपर्छ होइन। म चाहिँ आएँ अब त्यहाँ।
ओके
7:43मा चाहिँ लाग्दैछौँ, अब लाग्नु पर्यो, के गर्नु होइन, यहीँ बसेर पनि हुँदैन। फाइनली हामी चाहिँ अब छुट्न लागेको। अनि बौद्ध गेटदेखि चाहिँ मेरो इनड्राइभ छ। सो अब उता अघि उहाँले पिक गर्नुभएकोदेखि चाहिँ टाढा भएर अब यतैबाट हामी चाहिँ छुट्छौँ।
अब चाहिँ बाई बाई। यहाँ चाहिँ धेरै बेर रोक्न दिएको छैन, मैले चाहिँ उहाँलाई यहीँ छोडेँ। अब भोलि साकेलामा भेट्छु, बाई।
Okay bye, love you, bye bye. Sorry, अप्सु चाहिँ गइसक्नु भएको छ। अनि म चाहिँ यहाँबाट अब इनड्राइभ गर्नुपर्ने हुन्छ। एन्ड फाइनली गाइज म चाहिँ ब्याक भइरहेको छु। अनि अप्सु सिस पनि फर्किसक्नु भएको छ। र हामी ब्याक हुँदै गर्दाखेरि चाहिँ छुट्टा छुट्टै फर्क्यौँ, किनभने अप्सु सिस चाहिँ कलङ्की बस्नुहुन्छ नि त, अनि म चाहिँ गोदावरी। र जाँदै गर्दाखेरि चाहिँ गोदावरी टु कलङ्की म चाहिँ इनड्राइभ मार्फत गएर सिसले चाहिँ मलाई कलङ्कीमा पिक गरेर हामी बौद्ध भिजिट गरेको हो नि त। अनि ब्याक हुँदै गर्दाखेरि चाहिँ बौद्धदेखि नै स्ट्रेट पर्छ भनेर चाहिँ म बौद्धदेखि नै ड्राइभ गरेँ। अनि उहाँ गइसक्नु भएको छ। सो आजको डे चाहिँ स्पेसली अप्सु सिससँग स्पेन्ड गर्न पाउँदाखेरि एकदमै धेरै खुसी होइन। अनि अब लाइफ यस्तै हो, स्याडनेस, ह्याप्पिनेस, विकनेस होइन, केही पनि कुरा चाहिँ स्टेबल हुँदैन, कहिले स्याडनेस कहिले ह्याप्पिनेस होइन। अनि त्यही हो, अप्स एन्ड डाउन भइरहन्छ। अब सबै कुरा अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै एक्सेप्ट गर्दै अगाडि बढ्ने हो भन्छु। अनि अब thank you everyone, thank you so much जसले चाहिँ अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा है त। Keep watching, keep loving, love you all.